हेलो एभ्रिवान, सेवा सेवारो नमस्ते। म चाहिँ आज चाहिँ अब गर्मीबाट मुक्त हुन आँटेको। लिँदैन म त।
अहिले काटेको।
अँ, लिँदैन।
डल्ले।
लिँदैन।
केही नलाने?
नलाने के पनि। अनि यहाँ यस्तो नरिवल के के बेच्न आउने मान्छे रहेछ कि, त्यो काटेको सिद्रा के केहरू अनि लिनु भन्छ कि, अनि म लिँदैन भनेको। अनि सो म चाहिँ गर्मी मुक्त हुन आँटेको। घाम यस्तो धेरै लागिरहेछ, यस्तो धेरै घाम। सो म चाहिँ अब लाग्न आँटेको। बाटोमा अलिअलि थोरै भिडियोहरू बनाउँदै म जानेछु, हेर्दै जानुहोला। यस्तो धेरै गर्मी, हालत खराब भइरहेछ। म सुतेर उठेर निस्केर आएको, यति धेरै गर्मी भइरहेछ। म बाहिरको नजरिया पनि हजुरहरूलाई देखाउनेछु। यति धेरै पाप भइरहेछ कि, पाप पापै भइरहेछ यो एकदम धेरै गर्मीले। अनि अब यहाँ म चाहिँ बाहिरको नजरिया हजुरहरूलाई देखाउनेछु। के गर्नु, मान्छेहरू यस्तो घाममा पनि बिजनेस, आफ्नो बिजनेसहरू गरि नै रहेछ। पापी पेटले गर्दाखेरि गर्नु नै पर्ने रहेछ कि। अनि यस्तै छ, घाम यति धेरै छ। किन्दैन, किन्दैन। मैले अघि लिइसकेको छु, अघि किनिसकेको छु, किनिसक्यो। अनि यस्तो धेरै गर्मी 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 भइरहेछ। गर्मीले गर्दाखेरि गर्मी भए पनि मान्छेहरूले आफ्नो बिजनेस चाहिँ गर्नु छोडेको छैन। सो हेर्न सक्नुहुनेछ, घाम चाहिँ यति धेरै, सोचभन्दा बाहिरको कुरा छ क्या। घाम चाहिँ यस्तो धेरै छ, एकदमै धेरै हो। गर्मीले गर्दाखेरि जस खुसी लागिरहेछ। अब उकालो निस्केपछि चाहिँ गर्मीदेखि मुक्त चाहिँ भइयो। अब झापा नसकिने रहेछ भन्ने कुरा चाहिँ मैले बुझिसकेँ। हेर्न सक्नेछ बाहिर मान्छेहरू यता चाहिँ शीतल ताप्नेहरू चाहिँ यसरी बसिराखेको छन्। अब के गर्नु त, घाम भयो भनेर गर्मी भयो भनेर सुतिबस्नु नि मिल्दैन। मान्छेहरू आफ्नो पेटको लागि अब कमाउनै पर्यो, गर्नै पर्यो। महँगी छ दिनानुदिन, चाडपर्वहरू भित्रिँदैछ, त्यसले गर्दाखेरि झन् साह्रो महँगी बढ्छ, हरेक कुराहरूको आवश्यकता बढ्छ, महँगी बढ्छ। सो साथीहरू, यस्तै छ स्थितिहरू। म चाहिँ आएको थिएँ 3-4 दिन बादमा चाहिँ आज चाहिँ इलाम फर्किँदैछौँ फाइनली। खुसी लाग्दैछ, एकदमै चिसो ठाउँ छ, हावापानीको लागि चाहिँ एकदम राम्रो छ इलाम चाहिँ, यस्तो धेरै गर्मी हुँदैन। अब यहाँ चाहिँ एकदमै गर्मीले नै खप्न नसक्ने, सबै सेवा सुविधाहरू चाहिँ यतै छ। हस्पिटल आउनु यतै छ, डक्टर राम्रो राम्रो विशेषज्ञ डक्टरहरू पनि यतै तराईमै। तर यो गर्मी र मच्छरसँग चाहिँ मलाई चाहिँ एकदमै धेरै गाह्रो लाग्छ कि, एलर्जी नै हुन्छ। सो साथीहरू, यस्तै यस्तै सबै कुराहरू मिलेको हुँदैन रहेछ, के गर्नु। अब यो सबै सेवा सुविधा सम्पन्न यो भएको ठाउँमा चाहिँ अब यो शीतल पनि हुनु भने त सबै मान्छेहरू हुन त यहीँ मात्रै थुप्रेर चाहिँ बस्ने राख्ने जग्गा, खुट्टा टेक्ने जग्गा नै पनि हुन्थेन होला। यस्तो स्थल त यति धेरै भिडभाड, जुन हस्पिटल गयो त्यत्तिकै मान्छे। अहिले यो हरेक हावापानी दूषित छ, खानेकुराहरू एकदमै धेरै हाइजेनिक खानेकुराहरूले गर्दाखेरि पनि होला। जुन हस्पिटल सानो मेडिकल गयो भने पनि त्यत्तिकै बिरामी। अहिले त झन् धेरै अत्याधिक गर्मीले गर्दाखेरि बच्चाहरूलाई एकदमै धेरै डायरिया हुने, ज्वरो आउने त्यस्तो समस्याहरू भइराखेको रहेछ। मलाई त डर लाग्यो, मेरो पनि नानी लिएर आएको, गर्मी सहन नसकेर उसलाई एकदमै धेरै गाह्रो भइरहेछ। पाप भइरहेछ, पाप। हेर्न सक्नुहुनेछ मेरो पसिना चाहिँ कसरी चुइरहेछ भन्ने कुरा चाहिँ पाप भइरहेछ, पाप। यस्तो गरेर फ्याँक्ने स्थिति आइलागेको छ, यस्तो गर्दै यस्तो गर्दै पसिना चाहिँ। केरा लोड हुने कार्यक्रम भइरहेछ यहाँ, वेटिङमा के हामी चाहिँ। घाम यस्तो छ यहाँ चाहिँ केरा बजार अरे कृषिथोकको। अनि एक पिकअप लोड भइरहेछ कहाँ जानलाई हो। यो चाहिँ इलामदेखि नै आएर इलामतिर लगेको। सो हेर्नुहोला साथीहरू, हामी चाहिँ लाग्यौँ। डाङ डाङ डुङडुङ गीतहरू पनि बजिरहेछ, कपिराइट लाग्ने सम्भावना। सो बजारमा आइपुगेको अवस्था, तर धुम्मिरहेको छ क्या यस्तो झ्याप्प ट्रक आइदिएको रे नि त यहाँ चाहिँ। हेलो एभ्रिवान, आज चाहिँ यहाँ मेरो भाउजूको के भन्छ होटलमा आएको छौँ। टपमा रमित हेर्न निस्केको छौँ हामी चाहिँ। अझै माथि टप रहेछ नि त। अनि यहाँदेखि चाहिँ इलाम बजारको भ्यूहरू चाहिँ राम्रो देखिने रहेछ। मैले चाहिँ टोटली हिजोको भिडियो कन्टिन्यू गरिरहेको छु। सो म चाहिँ यहाँ भ्यू देखाउँदैछु है। यो न्यू पोखरेली होटल, यहाँनिर चाहिँ होटल एन्ड लजको आवश्यक परे चाहिँ मलाई नै कन्ट्याक्ट गर्दा पनि हुन्छ। यो चाहिँ मेरो दाई भाउजूको होटल हो भनेर चाहिँ भने। यो चाहिँ इलामको टुँडिखेल भन्छ। अनि यहाँ माथि चाहिँ क्याम्पस, अनि यता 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 यसरी चाहिँ यस्तो राम्रो, तर कस्तो उयो नि अलिअलि धुमेको हो यो, यसरी देखिरहेछ। यो चाहिँ इलाम बजारको भ्यू। अनि हेरौँ न, काम गर्ने मान्छेको चालै बेग्लै छ। हाम्रो भाउजूले टपमा घुमाउनु ल्याउनु भएको सुरु गरिहाल्नु भयो कि यसरी नै। नानीको जुत्ता, आमाम पुरा घाम लाग्यो। यो चाहिँ हेर्न सक्नुहुनेछ न्यू पोखरेली होटलको टपबाट देखिने इलाम बजारको चाहिँ भ्यू हो, दृश्य हो, हेर्न सक्नुहुनेछ साथीहरू।